प्रदीप भट्टराई सर छिटो जानु न कमेडी दरबारमा।
म जान्न यार। अस्ति एक दुई दिन पो मनोज सर हुनुहुन्न ल त भनेर धर्म गरेर गएको। मेरो पनि त फ्यामिली डिनर हुन्छ के हुन्छ, म मरे पनि जान्न यार।
सागर आले र शङ्कर विशी आइसक्नुभयो, जानु न।
जोसुकै आउन्, मेरो फ्यामिली डिनर छ, म मरे पनि जान्न।
प्रीति आले र ज्योति मगर हुनुहुन्छ क्या?
फ्यामिली डिनर त जहिले गर्दा पनि भइहाल्छ नि। आज त आउनै पर्ने भयो यार। सबैजनालाई नमस्कार। म आजसम्म कमेडी दरबारमा मनोज गजुरेल नहुँदा यहाँ आइपुगेँ विक्कीको निमन्त्रणामा। यो भनेको चाहिँ मेरो एउटा कलाकारिताको धर्म र बेरोजगारिता पनि हो। जे भए पनि ज्योतिजी आउनुभएको रहेछ, I love you भन्न चाहन्छु यार। आज आँखामा औषधि हालेको यार, ज्योतिजी हुनुहुन्छ, आँखाको धेरै काम हुन सक्छ।
दरबारका महाराजा मनोज गजुरेल आइसक्नु भएको छ।
मनोज सर पो आउन लाग्नुभयो त यार। नाइ यार, म यो कुर्ची छोड्न सक्दिनँ यार।
ठिक छ हजुरहरूलाई? फर्केर आए फेरि पनि म हजुरहरूका माझ, फर्केर आए फेरि पनि म हजुरहरूका माझ। म नहुँदाखेरि बस्न लाज लाग्दैन?
सायरी किङै हो यार उहाँ, सुन्दै थाहा भयो।
अर्काको सिटमा बस्न लाज लाग्दैन?
तपाईँ त विदेश भ्रमण गएर आउनुभयो, मलाई केही गिफ्टहरू ल्याइदिनु भएन?
छैन छैन, के गिफ्ट छैन।
मैले चाहिँ तपाईँको लागि गिफ्ट ल्याइदिएको छु।
के हो यो?
यो चाहिँ पासपोर्ट हो, मैले भिजा थपिदिइसकेँ, उतै बस्नु यार।
मलाई क्यानाडा पुगिसक्यो,
साँच्चै तपाईँ क्यानाडा चाहिँ के को लागि जानुभएको थियो?
हँसाउन गएको।
बिचरा क्यानाडाका मान्छे कति खुसी थिए होलान्, हाँसै लुटेर आउनुभयो यार।
कहाँ उहाँ हाँस्दा हाँस्दा गालै दुख्यो भन्दै थिए।
हाँस्दा हाँस्दा मात्रै गाला दुख्दैन। सागर आलेले कन्सर्टमा गीत गाउँदै गर्दा मेरो मुख दुख्यो यार।
अब सागर आलेले गीत गाउनु तपाईँको मुख कसरी दुख्यो?
अडियन्सले हानेको जुत्ता मलाई लाग्यो नि।
प्रदीपजी तपाईँलाई पनि के केले लाग्छ लाग्छ भने लाग्ने भन्ने कुरा गर्दाखेरि तपाईँलाई यो कमेडी दरबार चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ कमेडी दरबार अत्यन्तै रमाइलो लाग्यो, किनभने हाँसोमय छ, रमाइलो छ, ध्यानमै आनन्दले आश्रममै बसे जस्तो भयो यार।
आश्रमै जस्तो लाग्यो तपाईँलाई?
अनि गौरीजी भएपछि वृद्धाश्रममै बसे।
तपाईँलाई रमाइलो लागेछ है, बोर चाहिँ कहिले लागेन?
एकचोटि चाहिँ बोर पनि भयो मलाई दरबारमा।
ए गौरीजीको कमेन्ट सुनेर होला।
होइन, तपाईँले छोडेको सायरी पढेछु यार।
है यो कुरा छोडिदिनुहोस्, बरु तपाईँ भन्नुहोस् कमेडी दरबारमा तपाईँलाई सबैभन्दा खतरा को लाग्छ?
मलाई चाहिँ कमेडी दरबारमा सबैभन्दा खतरा चाहिँ विक्की अग्रवाल लाग्यो। मैले पहिल्यैबाट भन्ने गर्थेँ, कमेडी भन्दा पनि डिरेक्सनमा यो मान्छेले केही गर्छ भनेर। मलाई चाहिँ विक्की भनेको चाहिँ कमेडीको राजेश हमालै जस्तो लाग्यो यार।
विकी राजेश हमाल कसरी?
अनि बिहे भएको यत्रो भयो, बच्चा बच्चीको सुरसारै छैन।
यो प्रदीपजी पनि कस्तो कमेडी दरबार आएर झन् छाडो हुनुभयो त।
साँच्चै मैले एउटा कुरा बिर्सेछु, अगाडि आउनु त, अगाडि आएर एकचोटि उठबस गरिहाल्नु त।
के गर्नु फेरि, किन हो क्या यस्तो?
हामी दुईजना मिलेर हिमेशलाई विनर बनाएको सजाय त पाउनै पर्छ यार।
है तेरि छोडिदिनुहोस् को यो कुरा, बरु तपाईँ भन्नुहोस् मिस बबी तपाईँलाई कस्तो लाग्छ?
मिस पबी चाहिँ मलाई एउटा इक्जाम्पल के, डडेलधुराबाट आएर कहाँबाट कहाँसम्म पुगिसक्यो। मिस पबी चाहिँ मलाई एउटा इक्जाम्पल जस्तो लाग्यो यार।
ओहो, इक्जाम्पल भन्नाले?
डडेलधुराबाट आएको मान्छे अड्केर बोल्ने शेरबहादुर मात्र रहेनछन्।
तपाईँ हुँदा चाहिँ गौरीजीले यस्तो यस्तो गर्नु है गर्नु न?
म हुँदा त गर्नु भएन यार,
म हुँदा त जहिले यस्तो यस्तो गर्नुहुन्थ्यो त।
त्यो त तपाईँसँग बस्न झ्याउ लागेर निस्की बाटो यता हो। मलाई एउटा कुरा याद आयो, तपाईँहरू दुईजनाको एउटै कन्सर्टमा मैले भेटेको थिएँ पहिल्यै।
ए हो र, त्यति बेला मेरो कपाल थियो कि थिएन?
तपाईँको कपाल त याद भएन, ज्योतिजीको घुँडामा कोठी चाहिँ थियो यार।
फटा मान्छे, तपाईँ त डाउन टु अर्थ मान्छे होइन भने।
त्यही त, त्यो दिन पनि डाउन टु स्टेज थिएँ, देखिहालेँ यार।
तपाईँ त सबैलाई सम्मान गरेर झुकेर हिँड्ने मान्छे हो त नि।
त्यही त, कति झुकेर हिँड्नु भनेर शिर उठाएको त्यस्तो भयो, सो सरी।
अनि तपाईँले प्रीति आलेको कन्सर्ट हेर्नु भएन?
प्रीति आलेको कन्सर्टमा मलाई सबैभन्दा राम्रो चाहिँ शङ्कर विशीको पर्फर्मेन्स लाग्यो।
प्रीति आलेको कन्सर्टमा शङ्करको पर्फर्मेन्स कसरी?
अब श्रीमती अमेरिका छिन्, केटीको पछि लाएर जहाँ पनि पुग्दो रहेछ यार।
तपाईँ घर चाहिँ कहाँ भन्नु त?
मेरो घर चाहिँ भक्तपुर हो। आज चाहिँ म कलङ्कीको बाटो हुँदै जाने सोच्दैछु।
ल भक्तपुर जाने मान्छे कलङ्की किन?
अब पठाउको टिप कहाँको उठ्छ के भयो यार।
प्रदीपजी तपाईँ पठाउ पनि गर्नुहुन्छ?
तर अब मेरो फिल्महरू चल्दैछ, म चाहिँ पठाउ चलाउन छोड्छु भन्ने सोचिरहेको छु यार।
ए ठिक छ, पठाउ चढाउनु छोड्ने।
यार इनड्राइभतिर राम्रो हो कि जस्तो लाग्छ।
तेरो तपाईँ यो बाइक साइक चलाउनु छोडिदिनुहोस् के, बरु एउटा राम्रो चलचित्र फिल्म बनाउनुहोस् न एउटा।
मैले फिल्म पनि बनाउनलाई अब फाइनलै गरिसकेँ। मैले चाहिँ जीबी राईको बायोपिक बनाउँदैछु यार।
ओ जीबी राईको बायोपिक, अनि कसलाई लिनुहुँदैछ हिरो?
हिरो चाहिँ अब हराएकै मान्छे लिनु पर्यो भनेर सागर आलेलाई फिक्स हाने यार।
सागर आले त अनि सिङ्गर हो त, अनि एक्टिङ कसरी गर्छन् त?
त्यो एकजना छ नि, को अरे त्यो सिङ्गर, त्यो मुला सिँढी बिजे, त्यसले त सक्छ यार, त्यसले त अब सक्छ यार।
को? तपाईँलाई सिडी विजय मन पर्दैन कि?
नाइ यार, सिँढी बिजे मलाई मनै पर्दैन, अगाडि देख्यो भने नि मुखमै थुकेर हिँड्थेँ यार।
के रे मुखमा थुक्ने रे? म यो सिडी विजय
ए तपाईँ नै पो हो, त्यसो भए त बाथरुम जाम यार।
बाथरुम किन जाने? किन जाने बाथरुम?
मैले थुकिहालेँ भने मुख धुन सजिलो होला।
यो थुक्ने कुरा नगर्नुहोस् है, फेरि सजाय पाउनुहोस् तपाईँले। हेर्नुहोस्
ए साँच्चै यार, सधैँ भन्दा यार फेरि एकचोटि उठबस गर्नु पर्यो यार।
फेरि फेरि किन फेरि यो फेरि किन?
यो चाहिँ किनभने अब हँसाउँछु भनेर स्टेजमै आएर यो हालत गरिसकेपछि एकचोटि पाउनै पर्छ यार। जाउँ यार।
बा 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 बा, कतिवटा ब्याग हो?
फाइनल्ली हनीमुन मनाउन पोखरा आइपुग्यो है। होइन, हनीमुनमा बुढाबुढी त आउने हो, हजुरआमा र नाति के गरिरह? ओहो, आज त पाहुनामा नेताहरू हुनुहुन्न रहेछ। नेताहरूको अगाडि झोला चाहिँ बोकिन्न है, बिसारै कुरा। हनीमुन मनाउन आएको यो बुढी फेरि कता छोडेर झोला बोकाएर मलाई एक्लै पठाउँछ भने। आया
गौरी दिजु, मेरो फाइनली बिहे भयो नि।
हेर्नु त मेरो बुढीको हालत, बिहेको दिन ऐना युनिसेक्सले मेकअप गर्दा राम्रै देखिएर बिहे गरेको, अहिले त के भइ भइ।
एकछिन बस्छु त, उता जाउ त बुढा।
होइन बुढी, म राप्रपा, तिमी एमाले हो कि क्या हो?
किन?
अनि सिट जति त तिमीले मात्रै ओगट्यौ त।
मेरो राजा पनि के के भन्छ भन्छ मेरो राजा।
मलाई राजा नभन त बुढी।
किन
ओहो, राजा त यहाँ हुनुहुन्न रहेछ भनेर राजेन्द्रजीले फर्काउनु होला नि।
नलाने उसलाई? कोही ऊ गयो भने कसले झोला बोक्छ र? अन्त झोला त चारवटा थियो त, अहिले तिनवटा मात्रै देख्छु त म।
एउटा झोला त कोमलजीले एमालेको भनेर बोकिदिनु भयो नि। के घरिघरि त एउटा झोला त तिमी पनि बोक न हौ बुढी।
कस्तो सोझो बुढो मेरो, हनीमुनमा आएर नि झोला बोकाउने कुरा गर्छ हुन्छ।
के छ हौ यत्रो झोलामा के छ?
फिल्मको टिकट छ।
अनि फिल्म त हाउसफुल छ भन्थे, कसरी टिकट पायो हौ?
म कोमल हो के कोमल ओली थोडी हो टिकटै नपाउने।
होइन हौ, यो टिकटले मात्रै त यत्रो झोला त भरिन्न होला हौ बुढी, के छ अरू यसमा?
पावर ब्याङ्क छ, फोटो खिच्नु परेन फोनमा, पावर ब्याङ्कहरू चाहिँ टन्ने।
फोटो त खिच्नुपर्छ बुढी, कसरी खिच्ने यसलाई, कुन पोजमा?
एउटा रोमान्टिक पोजमा खिचौँ न ल, यस्तो त के यस्तो यस्तो लडाउँछ ल, एउटा रोमान्टिक पोजमा खिच।
बुढी लाज लाग्यो मलाई त यो पोज त।
यो पोज भएन, त्यसो भए हामी टाइटानिक पोज गरौँ।
टाइटानिक पोज गरौँ बुढी।
ल ल,
बुढी अनि म त देखिनँ त,
यसलाई दुर्गा प्रसाई पोज पनि भन्छ के।
किन दुर्गा प्रसाई पोज भन्छ बुढी?
आन्दोलनपछि उहाँ पनि त देखिनु भएन नि त।
बुढीले त यो कस्तो अराजक बुढी पाएँ भने मैले दुईजना फोटो खिचेर डुबाउँछु, म तिम्रो सोलो डोलो पिक खिचिदिन्छु नि बुढी बरु।
Solo pic, solo pic,
ल एउटा बिकी पोज गर त बुढी।
Vicky pose.
हजुर, यो श्रद्धाको अगाडि बिक्कीले यही पोज मात्रै गर्छ नि।
Vicky पनि मिडियामा नआएको म्याकुरी नै हो नि त।
अब अर्को कुन पोज होला त? ल एउटा कोमल ओली पोज गरिदेऊ त बुढी।
कोमल ओली पोज।
हजुर। अनि उहाँ त कहाँ माओवादी हो त हौ
अब पार्टी चेन्ज गरिबस्नुहुन्छ, एपिसोड आउन्जेलसम्म माओवादीमा जाने हो।
बुढी? अब एउटा लास्ट राजेन्द्र लिङ्गदेन पोज भए।
राजेन्द्र लिङ्गदेन पोज,
के गरेको बुढी?
राजा पर्खेको।
यो भयो राजाको कुरा नलौ साँच्चै। त्यो राजाको आन्दोलनमा हुँदा कि काठमाडौँमा कति फोहोर भएको थियो है बुढी?
मान्छेको प्रवृत्ति नै यस्तो, अलिकति भेला भए फोहोर गरे। यहाँ हेर नि, हेर कति फोहोर छ यहाँ, यस्तो सुन्दर ठाउँमा पोखरामा।
त्यही त हेर त बुढी, यहाँ हेर त,
के हो यो बुढा?
राप्रपाको घोषणा पत्र रहेछ बुढी।
अब के गर्ने त यसको?
अब केही काम लाग्दैन, हम्किनी बस्ने हो।
तर घोषणा पत्रमा त केपी ओलीको फोटो छ त।
अनि राप्रपाको चुनाव चिन्ह के हो भने त हो हलोले नि जोत्ने, उहाँले नि जोत्ने, त्यही भयो।
हलो हेर, फोहोर गरेको बियरको बोतल छ, हेर यहाँ हेर नि है तेरिका।
यस्तो फोहोरमा फालेको बियर पनि खाएको,
तर यो बियर खाएपछि मैले एउटा कुरा चाल पाएँ नि, आशिका दिदी आएपछि बाहिर त कसैले नमुद्दो रहेछ।
के चाल पायो? ए भगवान, कस्ती बुढी पाए भगवान।
फेवातालमा नआउँछु ल, म स्विमिङ गर्छु नि, पर्मिसन देऊ न ल बुढा।
फेवातालमा तिमी स्विमिङ गर्ने?
अँ thank you so much बुढा।
हुन्छ, ओके बुढी। ए भगवान, यो फेवातालमा त डुबेर मर्ली नि हौ।
के भन्यो, के भन्यो?
होइन, मलाई माछाको माया लाग्यो भने बुढी।
किन?
अब माछाले पहिलोचोटि क्रोकोडाइल देख्दा त तर्सिहाल्छ नि।
ला उता हेर त के हो त्यो, के डुब्दैछ त्यहाँ?
केही होइन चाहिँ बुढी, राजावादीको आन्दोलन डुब्या रहेछ बुढी।
के हो नि? फेवातालमा गइन्न लु, त्यसो बन्जी गर्छु नि ल बुढा म।
तिमीले बन्जी गर्छौ भनेर नि बुढी, मैले घरबाटै डोरी लिएर आएको छु नि।
अँ अन्त यो चुट्टिँदैन?
तिमीले जेमा गरे नि चुट्टिने त हो नि।
कसरी चुट्टिन्छ के?
उहाँले राप्रपाबाट जसरी चुट्टिनु भयो त्यसरी च्वाट्टै चुट्टिन्छ। प्याराग्लाइडिङ गर्ने कि बुढी?
प्याराग्लाइडिङ त म गर्दिनँ, म प्याराग्लाइडिङ त पहिलेको बुढासँग गरेको नि त।
किन बुढी? ए भगवान्, तिम्रो पहिला पनि बिहे भइसक्यो, कोसँग बिहे भएको थियो?
अब पब्लिकमा त कसरी राजेन्द्रजीको नाम भन्नु के?
अनि मलाई त बिहे भएको कुरा भनेकै थिएनौ त बुढी,
मलाई त भन्नु मन थियो नि बुढा, मेरो तिनवटा छोरा मानेनन्।
अनि किन नभनेको त? तिनटा छोरा पनि छ तिम्रो, को को हो फेरि?
अनि छ त अन्त हिमेश पन्त, विकी अगरवाल, सुन्दर खनाल।
तिनटैको थर त फरक फरक छ त।
अनि थर त बाउपट्टि जान्छ नि त, तिनवटा बाउ थिए कि?
ए भगवान्, यो त ब्याचलरै पढे जस्तो भयो, आफू फोर्थ इयरमा परिएछ हौ।
के थाहा प्र्याक्टिकलमा प्रदीप भट्टराई पो आउने हो कि?
अरूका श्रीमती झगडा गरे नि माइत जान्थे, मेरो त पहिल्यै जाने जस्तै परिछ। ए भगवान्, यसो गरे नि उसो गरे नि हुन्न, यो फेवातालमै हाम फालेर मरिदिन्छु म त।
बुढा यहाँ होइन, उता अलिक गहिरो छ, उता हाम फाल। गौरी दिदी यो बुढो पनि मर्यो।
नमस्कार सबैजनालाई, नमस्कार। म चाहिँ ऋषि हमलाको छोरा किसमिस। आज छ नि कमेडी दरबारमा मनोज गजुरेल धेरै पछि फर्किनु भएको छ। यो विषयमा गौरी मल्ल भन्नुहुन्छ अझ एक महिना बस्नु पर्थ्यो। आज हामीसँग उत्कृष्ट विधाबाट गेस्टहरू आइसक्नु भएको छ, तर उहाँलाई म मेरो बाबाको तरिकाले इन्ट्रोडक्सन दिन चाहन्छु, किनकि मेरो बाबाले शिखर धवनलाई शिखर दावत भन्नुहुन्छ, एलनजीलाई एलियन भन्नुहुन्छ, स्वप्ना सुमनलाई बिहे गरेकोमा कङ्ग्रेचुलेसन भन्नुहुन्छ, उदय सोताङलाई अस्ताय सोताङ भन्नुहुन्छ, सुबानी मोक्तानलाई एनसिएलमा बोल्ने मन मेरो पोल्ने भन्नुहुन्छ। जे भए पनि म आजकल पढ्न थालेको छु। म अहिले स्कुलमा प्रवेश गरिसकेको छु, तर स्कुल आउँदा पनि टिचर भने छैनन्, कहाँ गए? नमस्कार नमस्कार,
के को नमस्कार? Good morning one.
Good morning, नमस्कार।
के बौला जस्तो कुरा गरेको?
अब सुबानीजीलाई देखेपछि को चाहिँ बौलाउँदैन
हुनु पनि स्कुलमा कोट लाएर आउँछ। स्कुलमा किन कोट लाएर आएको?
छ नि। म जन्मिँदै कोर्टमा जन्मेको,
कोर्टमा चाहिँ कसरी जन्मिन्छ?
जन्मिँदा केस थियो अदालतको, कोर्टमा जन्मेको।
तैँले अस्ति मिससँग के गरेको?
मैले मिसलाई जे गरेँ नि त्यो मिसकै कारणले गरेको।
के गरिस् त्यस्तो?
मिसले किसमिस भन्नुभयो, मैले आँटिहालेँ।
हात अगाडि गर, हात अगाडि गर, हात रोक।
हात त मेरो मरे पनि रोकिँदैन,
तेरो हात त म रोकेरै छोड्छु।
बाँच्न गाह्रो भइसक्यो।
के हो यस्तो है तेरिका? होइन तँ अब कुखुरा बन।
म कुखुरा त मरे पनि भन्दिनँ, उदयजीले सितन बनाएर खाइदिनुहुन्छ।
किन? भोलि बाबाले यहाँ स्कुलमा ल्याउने।
म बाबालाई चाहिँ यहाँ मरे पनि ल्याउँदिनँ, बाबालाई दरबार आएर पहिल्यै पछि त लगाइसक्यो।
तर हुनु पनि उहाँ त एकदम बिजी मान्छे।
हो, मेरो बाबा एकदमै बिजी हुनुहुन्छ। भविष्यमा सुबानीजीको इन्टरभ्यू लिनुहुन्छ, वर्तमानमा उदयजीको इन्टरभ्यू लिनुभयो।
अनि भूतमा?
भूतमा त गौरी मल्ल फिक्स भइसक्नुभयो।
अरूलाई भूत भनेको छ, आफू चाहिँ एउटा कान बन्द गरेर बसेको छ। किन एउटा कान बन्द गरेको?
छ नि, यो मेरो कान बन्द गर्नुमा स्वप्नाजीको ठुलो हात छ।
स्वप्नजीको चाहिँ किन?
अब यो कान खुल्ला राख्यो भने त खुसुक्क आएर सजिनाको नम्बर मागिहाल्नुहुन्छ।
अन्त सजिनाले नम्बर दिन्छ त?
खै अघि एलनजीले नम्बर माग्दा त दिएकी थिए।
हो, त्यसो मलाई पनि दिन्छ होला।
तपाईँलाई कुन चाहिँ नम्बर चाहियो?
ए एनसेल एनटिसी दुइटै छ।
होइन, स्यान्डलको कि जुत्ताको? उहाँलाई त जुत्ताको नम्बर दिएकी थिए।
जुत्ता भन्दाखेरि तेरो ब्यागमा के के हुन्छ? तँ के के उल्टा पुल्टा चिज ल्याउँछस् अरे?
ब्यागमा मैले चाहिने कुरा मात्रै ल्याइराखेको हुन्छु।
छैन। अनि त्यो ढुङ्गा चाहिँ किन छ?
यो छ नि, यो चाहिँ कमेडीले गर्दा।
किन कमेडीले गर्दा?
अब कमेडी गर्दा उदयजीले भन्दा यसले राम्रो रियाक्सन दिन्छ।
के भन्नु खोजेको?
ढुङ्गा खोज्दा देउता पाए। नमस्कार।
Good cover, good cover. अन्त यहाँ अरू के के थियो?
मैले
यो के हो यो?
यो खाने कुरा, यसको नाम थाहा भएन तपाईँलाई?
यसको नाम थाहा छैन मलाई।
अब नामै थाहा नभएको भनेपछि पक्कै पनि यसको नाम एलन हुनुपर्छ।
अघि अरूको बिल्ला गर्यो, बस्यो, काम छैन।
मैले तपाईँले काम गरेन गरेन नभन्नु, मलाई तपाईँले पढाएको व्याकरण सबै आइसक्यो।
अच्छा, व्याकरणहरू आइसक्यो।
मान्छेको नामको सुरुको शब्दबाट आयो भन्नुपर्ने।
लु।
तपाईँको नाम बिटी, बी आयो।
गुड।
उहाँको नाम के हो?
गौरी।
ग आयो।
गुड।
उहाँको नाम के हो?
सुबानी।
सु आयो।
के भनेको?
कति राम्रो कपडा, कति सुहायो, कति सुहायो।
Good coverage, good. अरू इक्जाम्पल they.
त्यसो भए उहाँको नाम के हो?
सुमन।
सुहायो।
उहाँले पनि कपडा सुहायो।
होइन, अहिले त मलाई नै सुहायो म्यागो टोइलेट
टोइलेट किन जानु पर्यो? त्यहाँ टोइलेटमा अस्ति सुबानी प्लस स्वप्न लेखेर आएछ यो।
छ नि, मैले त सुबानी मात्र लेखेको थिएँ।
अन्त स्वप्न चाहिँ कसले लेख्यो?
म पछि स्वप्नाजी जानुभएको त पक्कै उहाँले लेखेको हुनुपर्छ।
तँलाई
सरी सर, म भोलिबाट अब स्कुल आउँदिनँ।
हो।
म तपाईँलाई एप्लिकेसन दिन चाहन्छु।
एप्लिकेसन, I love you Subani.
मलाई भन्न अप्ठ्यारो लागिरहेको थियो। Thank you so much sir.
आफूभन्दा ठुलो उमेरको सुबानीलाई त्यस्तो भन्ने हो?
सबैलाई थाहा छ मेरो घरमा एज डिफरेन्स नर्मल हो।
नर्मल हो, आफू चाहिँ यस्तो एब नर्मल बसेको छ, के हो?
यो छ नि यसरी बसेको भन्नुभयो, यो छ नि मेरो हेरिडिटीको कारणले।
हेरिडिटी कसरी?
मेरो पनि बाबाको जस्तै बस्ने ठाउँमा पिलो छ।
योसँग सकिन्न तँलाई त नि म हात दे, हात दे।
कोठा
यो हात चाहिँ किन हल्लेको?
यस्तै हो, मलाई एकछिन काजु भएन भने हात काम्न थालिहाल्छ। मलाई काजु चाहियो, काजु।
हिँड, म तँलाई काजु खुवाउँछु, हिँड।
काजु खान जाँदा मलाई अन्डा दियो 110मै लैजानुपर्छ।
के को त अन्त त्यो 110?